नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने, छानबिन सकेर भोलि बिहिबार अन्तिम नामावली प्रकाशन हुने। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 2484 जनाले दिए उम्मेदवारी, स्वतन्त्र रूपमा 1187 जना उम्मेद्वार मैदानमा। कंग्रेस निर्वर्तमान सभापति पक्षले दायर गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, पार्टी संरचनासहित राजनीतिक निर्णयहरू अघि बढाउने बाटो खुल्ला। रुसद्वारा युक्रेनको विद्युत तथा ऊर्जा प्रणालीलाई लक्षित गर्दै पूर्ण भीषण हवाई आक्रमण सुरु, युक्रेनको विद्युत आपूर्ति प्रणाली अस्तव्यस्त। र युरोपेली च्याम्पियन्स लिगमा ठूला क्लबहरूको मिश्रित नतिजा, सिटी र पीएसजी पराजित, आर्सनल र रियल मड्रिडको शानदार जित। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले तय गरेको समयसीमा अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। उजुरीपछि यही माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं आवश्यक निर्णय गरी अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा 3484 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले 68 राजनैतिक दलका तर्फबाट 2297 र स्वतन्त्र रूपमा 1187 जनाले मनोनयन दर्ता गरेका हुन्। प्रतिनिधि सभाका अघिल्ला दुई निर्वाचनको तुलनामा यसपटक बढी उम्मेदवारी परेको हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा 2411 र 2074मा 1944 जना उम्मेद्वार थिए। यसपटक पनि नाम फिर्ता लिने तथा दाबी विरोधपछि उम्मेद्वारको संख्या केही घट्न सक्छ। कुल उम्मेद्वार मध्ये पुरुष 3088, महिला 395 र अन्य समूहका एक महिला रहेको निर्वाचन आयोगले जनाएको छ। लैङ्गिक अल्पसंख्यक समुदायको समावेशी समाजवादी पार्टीले भने आफ्नो तर्फबाट 6 जना प्रतिस्पर्धामा उत्रिएको जनाएको छ। आयोगका अनुसार 25-35 वर्ष उमेर समूहका 583, 36-50 वर्ष उमेर समूहका 1610, 51-65 वर्ष उमेर समूहका 1090 र 65 वर्षमाथिका 2001 उम्मेद्वार रहेका छन्। यसपटक प्रमुख राजनैतिक दलहरूबीच चुनावी गठबन्धन छैन। कंग्रेस र एमाले सबै 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका छन्। नेकपाले 164, रासोपाले 163, राप्रपाले 163, नेमकिपाले 121, श्रम संस्कृति पार्टीले 109, उज्यालो नेपाल पार्टीले 108, आम जनता पार्टीले 102, जसपा नेपालले 95%, लोकतान्त्रिक पार्टीले 92 र जनमतले 61 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका छन्। सबैभन्दा बढी धनुषा 3मा 45 जनाको उम्मेदवारी परेको छ। सबैभन्दा कम मनाङमा 5 जनाले उम्मेदवार दिएका छन्। प्रदेशसभा सदस्य र पालिका प्रमुखले पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएसँगै रिक्त रहेका स्थानमा 6 महिनाभित्र निर्वाचन गरिने निर्वाचन आयोगले जनाएको छ।
मंगलबार आयोगको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले रिक्त रहेका स्थानमा सरकारको सल्लाहमा 6 महिनाभित्र निर्वाचन गरी पदपूर्ति गरिने जानकारी दिए। प्रतिनिधि सभा निर्वाचन लगत्तै रिक्त स्थानीय तह तथा प्रदेशसभा क्षेत्रमा निर्वाचन गरिने बताए। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गर्नका लागि सहयोग गर्न सरकारवाला सबैमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आग्रह समेत गरे। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुख्य दलका शीर्ष नेताहरूले आफ्नो आफ्नो चुनावी क्षेत्रमा गएर मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता पश्चात उम्मेद्वारहरूले देश र संविधानलाई केन्द्रमा राखेर अगाडि बढेको बताएका छन्। आसन्न निर्वाचनका लागि नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट।
आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुख्य दल नेपाली कांग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतबाट उम्मेदवारी दर्ता गराएका छन्। शीर्ष नेताहरूले आआफ्नो चुनावी क्षेत्रमा गएर मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता पश्चात उम्मेद्वारहरूले देश र संविधानलाई केन्द्रमा राखेर अगाडि बढेको बताए। आसन्न निर्वाचनका लागि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका छन् भने उनको विरुद्धमा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेदवारी दिएका छन्। शाहले मंगलबार दमकस्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही 2बाट मनोनयन दर्ता गराएका छन्। पौडेलले उम्मेदवारी दर्ता गराइसकेपछि संविधानको रक्षा र प्रभावकारी कार्यान्वयनको लागि आसन्न निर्वाचन महत्त्वपूर्ण भएको बताए। उनले देशलाई लोकतन्त्रको मार्गमा अगाडि बढाउँदै जेनजी पुस्ताले अपेक्षा गरेको सुशासन र सामाजिक न्यायको सपना साकार गर्न एमाले देशभर उत्साहका साथ मनोनयन दर्ता गराएको उल्लेख गरे।
सबैभन्दा पहिला हाम्रो संविधानको मर्मको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयनको माध्यमबाट देशलाई लोकतन्त्रको मार्गमा अगाडि बढाउन, प्रगति र समृद्धिको मार्गमा अगाडि बढाउन, सामाजिक न्यायको मार्गमा अगाडि बढाउन, सबै जाति, भाषा, धर्म, संस्कृतिका आम जनसमुदायको चाहनालाई सम्बोधन गर्न, विशेष गरी नयाँ पुस्ताले, जेनजी पुस्ताले, जेनजेड पुस्ताले जुन प्रकारको समृद्धि र सुशासन र एउटा चाहिँ सामाजिक न्यायको अपेक्षा गरेको छ, त्यो अपेक्षालाई साकार तुल्याउनका निम्ति यो निर्वाचन एउटा महत्त्वपूर्ण अवसर हो भन्ने म ठान्दछु। यो महाअभियानमा नेकपा एमाले देशव्यापी रूपमा उत्साहका साथ सहभागी भएको छ। हामीले पनि रूपन्देहीको क्षेत्र नम्बर 2 मा भर्खरै मात्रै मनोनयन दर्ता गरेका छौँ।
एमालेका नेता ईश्वर पोखरेलले काठमाडौँ 5बाट मनोनयन दर्ता गराएका छन्। सोही क्षेत्रबाट नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पनि मनोनयन दर्ता गराएका हुन्। पौडेलले यसअघि 2079मा भएको निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार भएर जित हासिल गरेका थिए। उनले मनोनयनपछि नेपाली कांग्रेस परिवर्तनतिर अग्रसर भएको बताए। उनले अब नेपाली कांग्रेस विधि विधान अन्तर्गत चल्ने समेत दावी गरे। यो निर्वाचनपछि बन्ने सरकार नेपाली कांग्रेसले चलाउने पौडेलले बताए।
हामी उम्मेदवारी दर्ता गर्न आउँदा नेपाली कङ्ग्रेस पार्टीका सम्पूर्ण साथीहरू, यो क्षेत्र नम्बर 5 का थुप्रै आदरणीय मतदाताज्यूहरू धेरैको उपस्थिति थियो, उत्साहजनक उपस्थिति छ, त्यसैले उत्साहजनक छ भनेर भन्दा हुन्छ जस्तो लाग्छ।
अब प्रतिस्पर्धाका लागि उम्मेदवारी दर्ता गरियो। यो उम्मेदवारी दर्ता गरिसकेपछि विजयको अपेक्षा पूर्ण एउटा विश्वस्त भएर म चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरेको छु।
त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले दाङ 2बाट उम्मेदवारी दिए भने रास्वपाका सभापति रवि लामिछानेले चितवन 2बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन् भने उनले उम्मेदवारी दिए पश्चात देश बचाउने र बनाउने संकल्पका साथ काठमाडौँ 1बाट उम्मेदवारी दिएको बताए। वरिष्ठ उपाध्यक्ष मिश्रले पृथ्वीनारायण शाहले आधुनिक नेपालको निर्माण गरेको उल्लेख गर्दै आफू सोही पथमा हिँडेको र देश बचाउने र बनाउने दुवै संकल्प लिएको बताए।
63 भोटको मात्रै मतान्तर हो।
63 भोट मेरो बढायो भए मैले जितिहाल्थेँ होइन, तर राहु र सङ्कटा चलेपछि केही लाग्दैन। यो राहु र सङ्कटा चलेको थियो, अब सब कुरा राम्रो भएको छ। अब यो पटक मैले तेस्रो चोटिको प्रेरणा पृथ्वीनारायण शाहबाट लिएको छु। पृथ्वीनारायण शाहले तेस्रो चोटिमा काठमाडौँ विजय गरे, मैले तेस्रो चोटिमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विजय हासिल गर्ने हो। पृथ्वीनारायण शाह देशको निर्माण गरे, देशकै गौरव बने। म पृथ्वीनारायण शाहले निर्माण गरेको पृथ्वी पथमा हिँडेर यो देशलाई बचाउन र बनाउने अग्रसर हुने हो। र यो क्षेत्रका जनताले म सांसद हुँदाखेरि गर्व गर्न योग्य, सबैभन्दा गर्व गर्न योग्य सांसद बन्छु भन्ने कुरामा म ढुक्क छु।
त्यस्तै कांग्रेसका सभापति गगन थापाले पुरानो क्षेत्र काठमाडौँ 4 छाडेर मधेस प्रदेशबाट चुनाव लड्ने भएका छन्। उनले यो पटक सर्लाही 4 पुगेर मनोनयन दर्ता गराएका हुन्। यता नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भने रुकुम पूर्वबाट उम्मेदवारी दिएका छन्। यसअघि 2079 को निर्वाचनमा गोर्खा 2बाट विजयी भएका दाहालले यसपटक सशस्त्र युद्धको उद्गमस्थल मानिने रुकुमबाट उम्मेदवारी दर्ता गराएका हुन्। उनले रुकुमको विकास र समृद्धिका लागि आफू प्रतिबद्ध रहेको बताए। त्यस्तै नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतकै क्षेत्र रौतहट 1बाट उम्मेदवारी दिएका छन्। डाक्टर बाबुराम भट्टराईले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट गोर्खा 2मा उम्मेद्वार बनेका छन् भने धरानका निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी 1बाट उम्मेदवारी दिएका छन्। नागरिक सरकारका पूर्व मन्त्री तथा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ 3 र कांग्रेसका नेता डाक्टर शेखर कोइराला मोरङ क्षेत्र नम्बर 6बाट उम्मेदवारी दिएका छन्। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सप्तरी 2, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सप्तरी 3 बाट उम्मेद्वार बनेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट उम्मेद्वार बनेका छन्। रासोपाबाट धनुषा क्षेत्र नम्बर 3बाट प्रवक्ता मनिष झाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिएपछि उनले यो देशमा सुशासन, परिवर्तन र संविधान संस्थागत गर्न उम्मेदवारी दिएको दावी गरे। उनले नयाँ पुस्ताको आवागमन सोच र शक्तिले हुने बताए।
यो देशमा सुशासन, परिवर्तन र संविधानको संस्थागत अभ्यासको लागि हो। यो कुनै पनि ठाउँमा हामी देख्छौँ कि नयाँ पुस्ताको आगमन नयाँ सोचले हुन्छ, नयाँ उसको शक्तिले हुन्छ, नयाँ हिम्मतले हुन्छ। त्यसरी नै यो देशमा अहिलेसम्म जे जति हामीभन्दा अग्रज नेताहरूले गर्नुभयो त्यो प्रति उहाँहरूप्रति सम्मान छ, उहाँहरूले जति गर्नुभयो त्यो प्रति कृतज्ञता छ। अब अर्को पुस्ता तयार भइसक्यो।
नेपाली कांग्रेसबाट पश्चिम नवलपरासी क्षेत्र नम्बर 1मा उद्योगी विनोद चौधरी दोहोरिएका छन्। यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र झलनाथ खनाल यसपटकको चुनावी मैदानबाट बाहिरिएका छन्। कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला, उपसभापति विश्वप्रकाश शर्मा सहित एमाले नेता योगेश भट्टराई समेत यसपटक चुनावमा उम्मेद्वार बनेनन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कंग्रेसको आधिकारिकताको विषयलाई लिएर देखिएको विवाद सम्बन्धी मुद्दामा शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको यो निर्णयसँगै गगन थापाको राजनैतिक गतिविधि र नेतृत्व दाबीलाई अघि बढ्न कानुनी बाधा नरहने अवस्था बनेको छ। देउवा पक्षले पार्टीको आन्तरिक निर्णय र निर्वाचन आयोगको मान्यतालाई चुनौती दिँदै सर्वोच्च अदालतमा माघ 4 गते रिट दायर गरेको थियो। एक रिपोर्ट।
नेपाली कंग्रेसको आधिकारिकताको विषयलाई लिएर देखिएको विवाद सम्बन्धी मुद्दामा देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको यो निर्णयसँगै गगन थापाको राजनीतिक गतिविधि र नेतृत्व दाबीलाई अघि बढ्न कानुनी बाधा नरहने अवस्था बनेको छ। देउवा पक्षले पार्टीको आन्तरिक निर्णय र निर्वाचन आयोगको मान्यतालाई चुनौती दिँदै सर्वोच्च अदालतमा माघ 4 गते रिट दायर गरेको थियो। रिटमा विवादको अन्तिम टुङ्गो नलाग्दासम्म हालको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अदालतले तत्कालका लागि अन्तरिम आदेश आवश्यक नदेखिएको ठहर गरेको हो। सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न दुवै पक्षलाई छलफलका लागि भने बोलाएको छ। रिटलाई अग्राधिकार दिँदै निर्वाचन आयोगसँग लिखित जवाब पनि अदालतले मागेको छ। अन्तरिम आदेश नआएपछि निर्वाचन आयोगले गरेको निर्णय यथावत रहनेछ। यसले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई पार्टी संरचना, संगठन विस्तार र आगामी राजनीतिक निर्णयहरू अघि बढाउन बाटो खुला भएको छ। अदालतको मंगलबारको निर्णयले पार्टीको आन्तरिक शक्ति सन्तुलनमा तत्काल प्रभाव पार्ने विश्लेषण गरिएको छ। यद्यपि मुद्दाको अन्तिम फैसला आउन बाँकी नै रहेकाले राजनैतिक तथा कानूनी बहस अझै जारी रहने देखिन्छ। कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वका लागि केन्द्रीय कार्य समिति गठन भएको थियो। त्यसलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसका विरुद्ध कांग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवाले माघ 4 मा सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा निर्वाचन आयोगसँगै कांग्रेस सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाइएको थियो। रिटमा निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गरिएको थियो भने प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताको प्रक्रिया रोक्न अन्तरिम आदेशको माग समेत गरिएको थियो। अहिले नेताहरूले अदालतको निर्णयलाई आफ्नै तरिकाले व्याख्या गरिरहेका छन् भने कांग्रेसको आन्तरिक राजनीति थप तरंगित बनेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
पाँच पटक प्रधानमन्त्री बनेका नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले यसपटकको प्रतिनिधि सभा चुनावमा उम्मेद्वार नै नबन्ने घोषणा गरे। मुलुकमा प्रजातन्त्र आएपछि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका देउवाले जेनजी आन्दोलनपछि सक्रिय राजनीतिबाट अलग रहने घोषणा गरेका थिए। आन्दोलनका क्रममा आक्रमणमा परेका देउवा कंग्रेसको विशेष महाधिवेशनपछि नेतृत्वबाट पनि अलग बनेका थिए। एक रिपोर्ट।
नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नलड्ने घोषणा गरेका छन्। उनको विदाई नेपाली राजनीतिका लागि स्वाभाविक देखिए पनि उनको जीवनका लागि यो निर्णय पक्कै पनि दुखद निर्णय हो। कुनै समय तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री बनाउँदा असक्षम ठहर गर्दै बर्खास्तीमा परेका देउवालाई यसपटक भने पार्टी राजनीतिबाट अलग भएका छन्। डडेलधुराबाट चुनाव लड्दै आएका देउवा पुनः त्यहीँबाट उम्मेदवारी दिने तयारीमा थिए। तर गगन थापा सभापति भएपछि उनले टिकट नपाउने संकेत बुझेर आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने निचोडमा पुगे। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मा दिएका देउवाको दशकौंको राजनीतिक यात्राले अन्तत विराम लिएको छ। विशेष महाधिवेशनबाट कंग्रेस सभापतिमा थापा चुनिएपछि देउवालाई सक्रिय राजनीतिबाट विदा लिएर अभिभावक भएर बस्न आग्रह गरेका थिए। तर उनले विशेष महाधिवेशनलाई मान्यता नदिएर कानुनी उपचार खोज्न अग्रसर हुँदै खड्काको नेतृत्वमा अदालतमा रिट नै दायर गरेका थिए। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका देउवा नेपाल विद्यार्थी संघका प्रथम सभापति हुन् भने उनी सुदूरपश्चिममा कांग्रेसका प्रभावशाली व्यक्ति मानिन्छन्। गगन थापा समूहले आधिकारिकता पाएपछि राजनीतिक यात्राबाट विश्राम लिन पुगेका देउवा विद्यार्थी राजनीति हुँदै कांग्रेसको उच्च पदमा पुगेका थिए। देउवा 2048 सालदेखि निरन्तर संसदीय राजनीतिमा रहेका एक भाग्यमानी पात्र हुन्। 2048देखि 2079 सम्मका सबै निर्वाचनमा डडेलधुराबाट प्रत्यक्ष लडेका उनी 5 पटक नेपालको प्रधानमन्त्री भइसकेका छन्। उनी पहिलो संविधान सभा 2064मा कञ्चनपुर 4 र दोस्रो संविधान सभा 2070मा कैलाली 6बाट निर्वाचित भएका थिए। 2051 साल कार्तिक 29 गते भएको मध्यावधि निर्वाचनमा पनि डडेलधुराबाटै निर्वाचित भएका उनी विक्रम सम्वत 2052, 2058, 2061, 2074 र 2078मा प्रधानमन्त्री भएका थिए। उनी 2052 सालमा पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यति बेला प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नपाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टीको समर्थनमा प्रधानमन्त्री भएका थिए। दोस्रो पटक प्रधानमन्त्री रहेका बेला तत्कालीन राजा ज्ञानेन्द्र शाहले उनलाई 18 असोज 2059मा सत्ताच्युत गरिदिएका थिए। ज्ञानेन्द्रले आफैले असक्षम भनेर हटाएका देउवालाई 2061मा पुनः प्रधानमन्त्री नियुक्त गरेका थिए। विक्रम सम्वत 2004 साल जेठ 30 गते रुवाखोला 80 ग्राम 5 डडेलधुरामा जन्मिएका देउवा 2036 सालको विद्यार्थी आन्दोलन र 2046 सालको जनआन्दोलनमा सक्रिय भूमिकामा थिए। देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनमा पनि स्नातक गरेका छन्। उनी सोही विषयमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो समेत रहिसकेका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि 2048 साल वैशाख 29 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गृह जिल्ला डडेलधुराबाट पहिलो पटक निर्वाचित भएका थिए। निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उनी गृहमन्त्री बनेका थिए। 79 वर्षको उमेरमा गत 23 भदौमा भएको जेनजी आन्दोलन अघिसम्म छैटौं पटक प्रधानमन्त्री बन्ने विश्वासमा रहेका उनको संसदीय यात्रामा 24 भदौमा भएको घटनाले ब्रेक लगायो। देउबा नेपाली कांग्रेसको विभाजनपछि बनेको नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति समेत बनेका थिए। पछि कांग्रेस र कांग्रेस प्रजातान्त्रिकको एकतापछि उनी नेपाली कांग्रेसको वरिष्ठ नेता भएका थिए। देउबा विक्रम सम्वत 2056 सालमा माओवादी समस्या समाधानका लागि गठित उच्च स्तरीय समितिका अध्यक्ष समेत रहेका थिए। जेनजी आन्दोलनले कांग्रेस एमालेको सत्ता गठबन्धनलाई अपदस्थ नगरेको भए केही समयपछि उनी नेपालको सबैभन्दा धेरै पटक प्रधानमन्त्री बनेको कीर्तिमान आफ्नो नाममा ल्याउने पक्का जस्तै थियो। हुन त राजनीतिमा असम्भव मानिएको कतिपय अवस्थाबाट समेत देउबाले राजनीतिको केन्द्रमा पुनरागमन गरेको इतिहास छ। पार्टी र व्यवस्था जोगाउन हरसम्भव प्रयास गर्दै आएका देउबा लोकतन्त्रका एक स्तम्भका रूपमा मानिन्छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब इकोनोमिक न्युज। केपी शर्मा ओलीले सुरुवात गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गरेर सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम ल्याएको छ। वैदेशिक ऋण लिएर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत झारपात उखल्ने, कुलो बनाउने जस्ता अनुत्पादक क्षेत्रमा परिचालन गरिएको पछि सो कार्यक्रम खारेज गर्न दबाव परेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्न मन्त्री स्तरीय निर्णय गरेर निर्देशिका जारी गरिएको छ। आन्तरिक रोजगार प्रवर्धन गर्न नेपाल सरकारले घोषणा गरेको आन्तरिक रोजगार प्रवर्धन दशक अभियानका कार्यक्रम र प्रतिबद्धतालाई कार्यान्वयन गर्ने साझा कार्यक्रमको रूपमा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि कानुनी प्रबन्ध गर्न निर्देशिका ल्याई कार्यान्वयन गरिएको श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रम अब नरहेको जानकारी दिए। प्रधानमन्त्री रोजगार कार्यक्रमको सट्टामा ल्याइएको कार्यक्रम संघसहित 7 प्रदेश र 753 वटै स्थानीय तहमा चल्ने प्रवक्ता घिमिरेको भनाइ छ। श्रम मन्त्रीको अध्यक्षतामा रहेको समितिमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक एकजना सचिव सदस्य रहनेछन् भने नेपाल उद्योग वाणिज्य महासंघका एक पदाधिकारी समेत सदस्य रहनेछन्। अब इन्टरनेसनल न्युज। रुसले युक्रेनको विद्युत तथा ऊर्जा प्रणालीलाई लक्षित गर्दै पूर्ण भीषण हवाई आक्रमण गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार पछिल्लो एकै रातमा रुसले 300 भन्दा बढी घातक ड्रोन, ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्र प्रहार गरेको हो। यो आक्रमणले युक्रेनको राजधानी किएभ सहितका प्रमुख सहरहरूमा जनजीवन अस्तव्यस्त बनेको छ। राजधानी किएभका मेयर भितालीले दिएको जानकारी अनुसार भने रुसको आक्रमणबाट 5600 भन्दा बढी अपार्टमेन्ट भवनहरूमा ताप आपूर्ति पूर्ण रूपमा अवरुद्ध भएको छ। किएभमा हाल तापक्रम -20 डिग्री सेल्सियससम्म झरेको छ, जुन पछिल्ला वर्षहरूकै सबैभन्दा चिसो जाडो हो। जनवरी 9 मा भएको अघिल्लो ठूलो आक्रमणपछि मुस्किलले 80% भवनमा ताप आपूर्ति पूर्ण सुरु गरिएकै बेला रुसले फेरि ऊर्जा पूर्वाधारलाई निशाना बनाएको हो। युक्रेनी अधिकारीहरूले रुसले हिउँदलाई हतियार बनाएर नागरिकहरूलाई अत्यावश्यक ताप र पानीबाट वञ्चित गराउन खोजिएको आरोप लगाएका छन्। युक्रेनी वायु सेनाले धेरैजसो ड्रोन र क्षेप्यास्त्र खसालेको दावी गरे पनि केहीले भने सिधै विद्युत प्रसारण केन्द्रहरूमा क्षति पुर्याएका छन्। यस्तो विषम परिस्थितिमा बीच युक्रेन अमेरिकाको मध्यस्थतामा भइरहेको शान्ति वार्तालाई अघि बढाउन सक्रिय देखिएको छ। यता संयुक्त राष्ट्रसङ्घले मानवीय सङ्कट बढ्दै गएको भन्दै ऊर्जा पूर्वाधारमाथिका आक्रमण तत्काल रोक्न रुसलाई कडा आग्रह गरेको छ। अब स्पोर्ट्स न्युज। युरोपेली च्याम्पियन्स लिगमा ठूला क्लबले मिश्रित नतिजा निकालेका छन्। गैराती नयाँ प्रशिक्षकको नेतृत्वमा च्याम्पियन्स लिगको पहिलो खेलमा उत्रिएको रियल मड्रिडले गोल वर्षा गर्दै मोनाकोमाथि 6-1 को शानदार जित निकालेको हो। सान्टियागो बर्नाबेउमा भएको खेलमा किलियन एम्बापेले 2 गोल गरे। भिनिसियस जुनियर, फाक्रो र जुड बेलिङह्यामले 1-1 गोल गरे। एक गोल रियलले उपहार स्वरूप पायो। मोनाकोका लागि एकमात्र गोल जर्डन टेजेले गरे। यस जितसँगै 7 खेलबाट 15 अङ्क जोड्दै रियल अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको छ। मंगलबार राति भएको खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र France club Paris Saint Germain PSG पराजित भए। अर्को इङ्ग्लिस क्लब आर्सनल भने विजयी भयो। भ्रमणकारी टोली आर्सनलले इन्टर मिलानलाई घरमै 3-1 ले हराएको छ। आर्सनलका लागि ग्याब्रियल जेससले 2 गोल गरे। सिटी भने बोडो ग्लिमह्यामसँग 3-1 गोलले पराजित भयो। PSG पनि स्पोर्टिङ लिस्बनसँग 2-1 गोलले पराजित भयो। क्लब ब्रुगले काइराट अल्माटीलाई 4-1, ओलम्पियाकोसले बायर लेभरकुजलाई 2-0 र आयाक्सले भिल्ला रियललाई 2-1 ले हरायो। कोपनहेगन र नेपोलीले 1-1 को बराबरी खेले। टोटनहमले बोरुसिया डर्टमुन्डलाई 2-0 ले हरायो। लगातार 7 खेलमा जित निकालेको आर्सनल अपराजित रहँदै 21 अङ्क जोडेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने। छानबिन सकेर भोलि बिहिबार अन्तिम नामावली प्रकाशन हुने। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ ३,४८४ जनाले दिए उम्मेदवारी। स्वतन्त्र रूपमा १,१८७ जना उम्मेद्वार मैदानमा। कंग्रेस निर्वर्तमान सभापति पक्षले दायर गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। पार्टी संरचनासहित राजनीतिक निर्णयहरू अघि बढाउने बाटो खुल्ला। रुसद्वारा युक्रेनको विद्युत तथा ऊर्जा प्रणालीलाई लक्षित गर्दै पुनः भीषण हवाई आक्रमण सुरु। युक्रेनको विद्युत आपूर्ति प्रणाली अस्तव्यस्त। र युरोपियन च्याम्पियन्स लिगमा ठूला क्लबहरूको मिश्रित नतिजा। सिटी र PSG पराजित, आर्सनल र रियल मड्रिडको शानदार जित। हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।